नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलमा। आशा छ सबैजना आराम कुशल हुनुहुन्छ र आफ्नो विभिन्न लोकसेवासँग सम्बन्धित तयारीहरूलाई कन्टिन्यू पनि गराइरहनु भएको छ। र आजको यो नयाँ भिडियोमा तपाईहरुलाई म नेपालका विभिन्न सरकारी ब्याङ्कहरू जस्तै नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडले विभिन्न पदहरूमा कुन कुन पदहरूमा विज्ञापन गर्ने गर्छ हैन, त्यसको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ र त्यसको लागि उम्मेद्वारको उमेर हद कति हुनुपर्छ, कति वर्षसम्म फर्म भर्न पाइन्छ लगायतका सम्पूर्ण विषयहरू जानकारी गराउन गइरहेको छु। र यदि तपाईहरु पनि ब्याङ्किङ तयारीमा हुनुहुन्छ भने यो भिडियोलाई मिस नगर्नुहोला, पुरा भिडियो हेर्नुहोला र तपाईहरुले पनि आफ्नो एलिजिबिलिटी क्राइटेरियाहरू बुझ्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। यस सबैभन्दा पहिले म तपाईहरुलाई नेपाल राष्ट्र बैंकले खोल्ने विभिन्न पदहरू, त्यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता र उम्मेदवारी दिनको लागि चाहिने उमेर हद के कति रहन्छ, कति हुनुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू दिनतर्फ लाग्न चाहन्छु। पदहरूमा एउटा सहायक निर्देशक पद र अर्को चाहिँ सहायक पद गरी दुईटा पदमा विशेष गरी दरखास्त आह्वान गर्ने गर्छ। जसमा सहायक निर्देशक अधिकृत तृतीय अन्तर्गत एउटा प्रशासन समूहको लागि, अर्को लेखा परीक्षण पनि प्रशासन अन्तर्गतकै भयो, त्यस्तै गरी अर्को वाणिज्य कानुन र सूचना प्रविधि गरेर प्रशासन र प्राविधिक गरी दुईटा पदहरू दुईटा समूह अन्तर्गत रहेर सहायक निर्देशक पदको लागि विज्ञापन खुल्छ भने सहायक द्वितीय पद चाहिँ प्रशासनको लागि खुल्ने गर्दछ। योग्यता कति छ भनेर हामी हेरौँ। यहाँ लेखेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। सहायक निर्देशक पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि तपाईँहरू सहायक निर्देशक पदको प्रशासन पदको लागि फर्म भर्न चाहनुहुन्छ भने अर्थशास्त्र अथवा व्यवस्थापन अथवा पब्लिक एडमिनिस्ट्रेसन यति तिनवटा विषयमा स्नातकोत्तर तह मास्टर्स डिग्री गरेको हुनुपर्छ। यदि तपाईँहरू लेखा अथवा लेखा परीक्षणमा फर्म भर्न चाहनुहुन्छ भने मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड अकाउन्टेन्सी सिए अथवा एसिसिए अथवा सिपिए परीक्षा चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी सहायक निर्देशककै वाणिज्य कानुनतर्फ जान चाहनुहुन्छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको वा अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। कि त कानुन विषयमै मास्टर्स डिग्री गरेको हुनुपर्यो अथवा अर्थशास्त्र, व्यवस्थापन अथवा जनप्रशासनमा तपाईँहरूले मास्टर्स गर्नुभएको छ तर ब्याचलर चाहिँ कानुनमा गर्नुभएको छ भने पनि तपाईँहरूले सहायक निर्देशक कानुन पदको लागि उम्मेदवारी दिन सक्नुहुन्छ। त्यस्तै गरी सहायक निर्देशक सूचना प्रविधि अन्तर्गत यो IT related भएको भएर मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर अथवा सूचना प्रविधि अथवा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण। यसको लागि चाहिँ तपाईँहरूले यी विभिन्न विषयहरूमा कम्तीमा भनौँ न ब्याचलर स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी सहायक द्वितीय सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँहरूले सहायक द्वितीयमा फर्म भर्नको लागि चाहिँ तपाईँहरूले +2 पास गर्नुभएको छ भने जुनसुकै विषयमा गरेको भए पनि केही समस्या हुने छैन, तपाईँहरूले उम्मेदवारी दिन सक्नुहुनेछ भनेर व्याख्या गरेको छ। त्यस्तै गरी उम्मेदवारको उमेर भनेर यहाँ राखेको छ, उमेर हद हेर्नुहोला। उमेरमा जस्तै तपाईँहरूले सहायक निर्देशक पदको लागि जुन छैटौँ तह अधिकृत तृतीयको लागि भर्नुहुन्छ भने दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो। तर महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको, पुरुष भए 21 देखि 35 वर्ष र महिला भने 21 देखि 40 वर्ष हुनुपर्छ। त्यस्तै गरी सहायक पदको लागि चाहिँ तपाईँहरूले दरखास्त दिने अन्तिम मितिको समयसम्ममा 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुष र महिलाको हकमा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। यस ब्याङ्कको बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनेको छ है। यही ब्याङ्कमा कुनै पनि पदमा कार्यरत हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यसको उमेर हद लाग्ने छैन, जति वर्षको भयो भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ भनेर जानकारी गराएको छ। सो अब म वाणिज्य ब्याङ्क लिमिटेडको विभिन्न पदहरूको बारेमा जानकारी प्लस त्यसका लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता र उमेर हदको बारेमा समग्र जानकारी गराउँदैछु। विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्कले विभिन्न पदहरूमा विज्ञापन गर्ने गर्छ, जस्तै वरिष्ठ प्रबन्धक, प्रबन्धक, उपप्रबन्धक, उपप्रबन्धक अन्तर्गत पनि लेखा हैन, सहायक प्रबन्धक, त्यस्तै गरी सहायक प्रबन्धकमा पनि अब प्रशासन, कानुन हैन, त्यस्तै गरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ वरिष्ठ सहायक हैन, तह 5 भनिन्छ, प्रशासन र नगद गरेर दुईटा पदमा खुल्छ। त्यस्तै गरी सहायक पदको पनि तपाईँहरूले प्रशासन र नगद दुवैको लागि खुल्छ।
भनेको विशेष गरी यति पदहरूमा फर्म खुल्ने गर्छ। तर अब माथिल्लो जुन वरिष्ठ उपप्रबन्धक, प्रबन्धक, उपप्रबन्धक, उपप्रबन्धक लेखा, यसको लागि चाहिँ कम्तीमा पनि एक्सपिरियन्सहरू हैन, अनुभवहरू मागेको हुन्छ भने खुल्ला तथा आन्तरिकबाट प्रतिस्पर्धा हुने विशेष गरी सहायक प्रबन्धक छैटौँ तह र व्यवसाय सहायक पाँचौँ तह अनि सहायक पद चौथो तह, नगद र प्रशासन पाँचौँ र चौथोमा र छैटौँमा प्रशासन कानुन, अब त्यो आवश्यकता अनुसार सूचना प्रविधि हैन, त्यसमा हुने गर्छ विज्ञापन। विशेष गरी यो प्रदेश वाइज खुल्छ है, प्रदेश अन्तर्गत रहेर प्रदेशै पछि खुल्छ, जस्तै कोशीको लागि यति, मधेसको लागि यति भनेर यसरी नै खुल्ने गर्दछ। र अब राष्ट्रिय वाणिज्य ब्याङ्कको फर्म भर्नको लागि उम्मेदवारको उमेर हद कति छ हैन भन्ने विषय र शैक्षिक योग्यताको विषयहरूलाई हामी हेर्छौँ। जस्तै सुरुमा शैक्षिक योग्यता हेरौँ। वरिष्ठ उपप्रबन्धकको लागि यो आन्तरिक भएको भएर मैले यसलाई धेरै ध्यान दिइनँ, प्रबन्धक पदको नि मैले हेरिनँ, उपप्रबन्धकको नि हेरिनँ, लेखाको नि हेरिनँ, सारा हामी सहायक प्रबन्धकदेखि हेरौँ। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगदका लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको। यदि तपाईँहरू सहायक प्रबन्धक तह 6 को लागि प्रशासन अथवा नगद जुनसुकै पदको लागि नै फर्म भर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कि त व्यवस्थापनमा अथवा वाणिज्यशास्त्रमा अथवा जनप्रशासनमा अथवा मानविकी संकाय लिए पनि मूल विषय चाहिँ अर्थशास्त्र लिएर मास्टर्स डिग्री कम्प्लिट गर्नुभएको छ भने पाउनुभयो। त्यस्तै गरी कानुनको लागि कानुन विषयमै स्नातकोत्तर गर्नु पर्यो हैन। सूचना प्रविधिको लागि विशेष गरी कम्प्युटर साइन्स अथवा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर तह नै उपाधि हासिल गरेको हुनु पर्यो भनेर यहाँ व्याख्या गरेको छ, त्यो बुझिहाल्नुहुन्छ। छैटौँ तहका लागि त्यो रहेको थियो। त्यस्तै गरी वरिष्ठ सहायक तथा सहायक नगद यो पाँचौँ तहको लागि खुल्ने जुन विज्ञापन छ हैन, धेरैले कम्पिटिसन गर्ने यिनै हुन्, सहायक र वरिष्ठ सहायक। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र मानविकी तर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको। यदि तपाईँहरू पाँचौँ तह वरिष्ठ सहायकमा भिड्न चाहनुहुन्छ भने वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन र मानविकीतर्फ पनि अर्थशास्त्र मूल विषय लिएर चाहिँ कम्तीमा ब्याचलर डिग्री कम्प्लिट गरेको हुनुपर्छ। सूचना प्रविधिको लागि त्यही भइहाल्यो, कम्प्युटर अथवा कम्प्युटर साइन्स अथवा कम्युनिकेसन अथवा सूचना प्रविधि विषयमा स्नातक ब्याचलरै गरेको हुनु पर्यो। कानुनको लागि कानुनमै तपाईँहरूले स्नातक गरेको हुनु पर्यो भने सहायक तथा सहायक नगद, अब सहायकको चाहिँ प्रशासन र नगद दुवैको लागि चाहिँ तपाईँहरूले सहायक पदमा भिड्नको लागि चाहिँ 10+2 वा सोसरह उत्तीर्ण है। तपाईँहरूले यदि +2 गर्नुभएको छ, +2 पास गर्नुभएको छ, जुनसुकै विषय लिएर +2 पास गरेको भए पनि यसमा चाहिँ तपाईँहरूले फर्म भर्न अथवा परीक्षा दिन सक्नुहुनेछ। त्यस्तै गरी अरू विषयहरू तपाईँहरूले सर हेर्नुहोला। म तपाईँहरूलाई उमेर हदको बारेमा थोरै जानकारी गराउँछु। अनलाइन दरखास्त दिने अन्तिम मितिसम्ममा तह 7, 8 र 9 का लागि 21 पुरा भई 40 वर्ष नआएको हामीले धेरैलाई हेरिनौँ होइन। र तह 6 को लागि जुन अधिकृत तृतीय थियो होइन सहायक प्रबन्धकको रूपमा, त्यसको चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। र सहायक स्तर तह पाँचौँ र चौथो तह सहायकको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो। र तह 4, 5 र 6 मा चाहिँ महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन्। पुरुषको चाहिँ अब तह 6 को लागि 21-35 भयो, 4 र 5 को लागि 18 देखि 35 भयो भने महिलाको हकमा चाहिँ 40 वर्षसम्म पनि पाउने भए। र ब्याङ्कमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेर हद लाग्दैन है। यदि स्थायी कर्मचारी हुनुहुन्छ, कुनै पनि पदमा कार्यरत हुनुहुन्छ र त्योभन्दा माथिल्लो तहमा कम्पिटिसन गर्न चाहनुहुन्छ भने चाहिँ उमेर हदले केही पनि असर गर्दैन भनेर यहाँ व्याख्या गरेको छ। र म तपाईँहरूलाई अब कृषि विकास ब्याङ्क लिमिटेडले खोल्ने विज्ञापन, यसका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता र त्यसको लागि आफ्नो उम्मेदवारको उमेर हदका विषयमा जानकारी गराउँछु। र कृषि विकास ब्याङ्कले विशेष गरी वरिष्ठ शाखा प्रमुख, शाखा प्रमुख, वरिष्ठ लेखा अधिकृत सिए हैन, वरिष्ठ इन्जिनियर यसरी विज्ञापन गर्ने गर्छ। यो इन्टरनल भयो आन्तरिकबाट र अनुभवहरू पनि खोजिरहेको हुन्छ। यो कार्यरतकै हकमा बढी उपयोगी छ। र धेरैले कम्पिटिसन गर्ने खुल्ला तथा आन्तरिकबाट हुने भनेको चाहिँ तपाईँहरूको यो व्यवसाय अधिकृतदेखि फेरि विभिन्न पदहरूमा विज्ञापन खोलेको हुन्छ हैन। जेनरली पब्लिकबाट खुल्लामा अथवा खुल्लाबाट भिड्ने तह भनेको चाहिँ अधिकृत व्यवसाय अधिकृत तह 6 देखि 5 र तह 5 व्यवसाय सहायक र तह 4 लेखापाल पदमा नै हो। विशेष गरी भ्याकेन्सीहरूमा फर्म भर्ने, एक्जाम दिने चाहिँ माथिल्लो तहहरूको लागि ब्याङ्कमा काम गरेको अनुभवहरू पनि चाहिने हुन्छ। त्यही भएर मैले त्यसलाई त्यति धेरै हेरिनँ। र त्यो सँगसँगै अब तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता चाहिँ कति हुनुपर्छ कृषि विकास ब्याङ्कको विभिन्न पदको लागि भन्दाखेरि वरिष्ठ शाखा प्रमुख, शाखा प्रमुख हैन, यसको लागि मैले हेरिनँ किनभने यसमा अनुभव मागेको हुन्छ, यहाँ देख्नुहुन्छ है, अनुभवहरू खोजिराखेको हुन्छ, त्यो भइहाल्यो। म विशेष गरी तपाईँहरूलाई यो व्यवसाय अधिकृत तह 6 को विषयमा र अन्य त्योभन्दा तल्लो तहहरूको चाहिँ जानकारी गराउँछु। अब अधिकृत स्तर छैटौँ तहको लागि चाहिँ प्रशासन सेवाको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्यो। तह 6 व्यवसाय अधिकृतमा भिड्न चाहनुहुन्छ भने यी विषयहरूमा तपाईँहरूको मास्टर्स डिग्री कम्प्लिट हुनुपर्छ। सूचना प्रणाली, व्यवस्थापन सूचना प्रणालीकै छैटौँ तहमा भिड्न चाहनुहुन्छ भने तपाईँहरूले व्यवस्थापन संकायबाट मूल विषय चाहिँ कम्प्युटर अथवा सूचना प्रणाली लिएर मास्टर्स गरेको हुनु पर्यो। त्यस्तै गरी कानुनमा हुनुहुन्छ भने अब मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह उत्तीर्ण गरेको, कानुनमा ब्याचलर गरेको र सम्बन्धित निकायबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने तपाईँहरू कानुन अधिकृतमा पनि भिड्न पाउनुहुन्छ। त्यस्तै इन्जिनियर आइटीतर्फ प्राविधिक सेवाको लागि हो यो। यसको लागि तपाईँहरूले IT अथवा computer network, hardware, software, electronics and communication engineering विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको हुनुहुन्छ भने तपाईँहरूले तह 6 को इन्जिनियरतर्फ आइटीतर्फ भिड्न सक्नुहुन्छ। त्यस्तै गरी कर्जा अधिकृतको लागि, कर्जा अधिकृतको भिड्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको छ कर्जा अधिकृत हैन, मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि, वन वा पशुपालन संकायमा मास्टर्स डिग्री स्नातकोत्तर गरेको हुनु पर्यो। अब धेरैले भर्ने फर्म भर्ने जुन यो व्यवसाय सहायक छ पाँचौँ तह, अब यसको लागि हेरौँ। यसको लागि तपाईँहरूले प्रशासनको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिना आधारभूत तालिम हासिल गरेको हुनुपर्छ। यदि तपाईँहरू तह 5 व्यवसाय सहायकमा भिड्न चाहनुहुन्छ भने व्यवस्थापन अथवा वाणिज्य वा व्यापार अथवा मानविकी संकायमा मेन विषय चाहिँ अर्थशास्त्र इकोनोमिक्स लिनुभएको छ र कम्प्युटर सम्बन्धी 3 महिना आधारभूत तालिम हासिल गर्नुभएको छ भने तह 5मा भिड्न पाइयो। तह 5कै ऋण सहायकको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट स्नातक तह गरेको हुनु पर्यो है। कृषि विज्ञानमा चाहिँ तपाईँहरूले ब्याचलर गरेको हुनुपर्छ। त्यस्तै गरी अब लेखापाल तह 4 को लागि सहायक पदको लागि चाहिँ प्रशासन सेवाको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको है। तपाईँहरूले यदि सहायक स्तर तह 4 लेखापाल पदमा भिड्न चाहनुहुन्छ भने चाहिँ कि त व्यवस्थापन पढेको हुनु पर्यो, म्यानेजमेन्ट पढेको, व्यवस्थापन पढेको भन्ने विषय भयो, कि त मानविकीमा पनि इकोनोमिक्स चाहिँ मेजर सब्जेक्ट लिनुभएको छ र +2 पास गर्नुभएको छ भने तपाईँहरूले लेखापाल पदमा आवेदन दिन सक्नुहुन्छ भनेर यहाँ व्याख्या गरेको छ। न्यूनतम शैक्षिक योग्यता तपाईँहरूले हेरिहाल्नुभयो। अब तपाईँहरूलाई म कृषि विकास ब्याङ्कको विभिन्न पदहरूको उमेर हदको बारेमा जानकारी गराउँछु। उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्ममा तह 4 र 5 को पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 6 को लागि चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष नआएको। 4 र 5 को लागि चाहिँ 18 वर्षदेखि 35 वर्षमा पाउनुभयो, तर तह 6 मा भिन्न चाहिँ तपाईँ 21 वर्ष चाहिँ पुरा भइसकेको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ। महिला तथा अपाङ्ग व्यक्तिहरूको हकमा भने माथिल्लो उमेर 40 वर्ष ननागेको हुनुपर्छ। सबै ब्याङ्कमा प्राय एउटै नै सिस्टम रहेको छ है। र तह 8 र 9 को लागि 21 वर्ष पुरा भई 45 वर्ष भनेको छ। यो अब माथिल्लो तहको यो अनुभवको विषयको रहेको र नहेरौँ धेरै। र ब्याङ्कमा कार्यरत कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भनेको छ। स्थायी कर्मचारीलाई उमेर हद लाग्दैन, यो जुनसुकै ब्याङ्कमा नै त्यही नै हो। अब म तपाईँहरूलाई नेपाल ब्याङ्क लिमिटेडले खोल्ने विज्ञापन, त्यसका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता र उमेर हदको बारेमा जानकारी गराउँछु। नेपाल ब्याङ्कले सहायक प्रबन्धक र सहायक पदमा खुलाउने गर्छ। सहायक प्रबन्धकको लागि प्रशासनमा भए व्यवस्थापन, वाणिज्यशास्त्र र जनप्रशासनमा मास्टर्स डिग्री गरेको हुनुपर्छ भने सहायक प्रबन्धक सिए अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए, सिसिए उत्तीर्ण हुनुपर्छ भनेर यहाँ भनेको छ। सो तपाईँहरूले यो कुरा बुझ्नुहोला। त्यस्तै गरी तपाईँहरूले अब सहायक पदमा तह 4 को लागि भिड्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। यो विषयहरू यहाँ राखेको छ। मैले तपाईँहरूलाई नेपाल ब्याङ्ककै भ्याकेन्सी अथवा वेबसाइटबाटै हेरेर गराइरहेको छु, किनकि यो भनेको आधिकारिक हो होइन, आधिकारिक कुराहरू तपाईँहरूलाई म जानकारी गराइरहेको छु। त्यस्तै गरी यहाँ उम्मेदवारको उमेर हद भनेर यहाँ राखेको छ है, देखिरहनु भएको छ होला। अब दरखास्त दिनका लागि अथवा उम्मेदवारको उमेर चाहिँ कति हुनुपर्छ भन्ने विषय यहाँ जानकारी गराएको छ। अनलाइन दरखास्त दिने अन्तिम मितिसम्ममा तह 6 सहायक प्रबन्धकको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, तह 4 सहायक र सहायक IT पदका लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, तह 6मा भिड्ने भए सहायक प्रबन्धकमा भिड्ने भए 21 वर्ष पुरा भएर 35 ननागेको हुनु पर्यो भने तह 4 सहायकको लागि र तह 4कै सहायक IT पदको लागि भने 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष नै हो, सबै ब्याङ्कमा त्यही छ। अब ब्याङ्कको बालवाला स्थायी कर्मचारीलाई उमेर हद लाग्ने छैन भनेर यहाँनिर तपाईँहरूलाई जानकारी गराएको छ। सो यिनै रहेका थिए नेपालमा विशेष गरी सरकारी ब्याङ्कहरू, नेपाल ब्याङ्क लिमिटेड हैन, त्यस्तै गरी कृषि विकास ब्याङ्क, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क, यिनै चारवटा ब्याङ्कहरू नेपालका सरकारी ब्याङ्कहरू हुन्। र यसमा कस्ता खालका विज्ञापन खुल्छन्, कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ र उम्मेदवारको उमेर हद कति हुनुपर्छ भन्ने विषयमा मैले सबै जानकारी तपाईँहरूलाई गराइसकेको छु। यदि तपाईँहरू पनि ती क्राइटेरियाहरूमा चाहिँ इलिजिबल हुनुहुन्छ, त्यही क्राइटेरिया मिट गर्नुहुन्छ भने आफ्नो तयारीलाई अगाडि बढाएर यी विभिन्न सरकारी ब्याङ्कहरूमा जागिर खान सक्नुहुन्छ है। सो यिनै कुराहरू रहेका थिए साथीहरू। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। केही कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा नै गरेको छु। र च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको एक एक सब्सक्राइबले मलाई आगामी दिनमा भिडियो बनाउने थप ऊर्जा प्राप्त हुनेछ। सबैजनाको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।